हे झल्को आयो बेलौती दानाको, बेलौती दानाको, बिचली भो हामी दुईजनाको, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
पछिल्लो समय आफूलाई र चर्चित बाल गायिका कमला घिमिरेलाई दोहोरीमा दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको भन्दै लोक तथा दोहोरी चर्चित बाल गायक किसान र लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका कमला घिमिरेको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय चर्चित लोक तथा दोहोरी बाल गायक किसानले जानकारी दिएअनुसार आफूले र गायिका कमला घिमिरेले गाएको विभिन्न लाइभ दोहोरी र आफूहरूले बिहेको अभिनय गरेर आफूहरूले गाएको लाइभ दोहोरीको दर्शक श्रोताले निकै नै मन पराइदिनु र आफू र गायिका कमला घिमिरे लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले र गायिका कमला घिमिरेले गाएको केही लाइभ दोहोरीको टुक्का भने आजभोलि सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको र आफ्नो र गायिका कमला घिमिरेको जोडीलाई पनि दर्शक श्रोताले यति धेरै मन पराइदिएको लोकप्रिय बाल गायक किसानले जानकारी गर्नुभएको छ। गायिका कमला घिमिरेसँग लाइभ दोहोरी गाएपछि आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आएको भए पनि आफूहरू एउटा राम्रो लाइभ दोहोरी गाउने जोडी मात्रै रहेको लोक तथा दोहोरी बाल गायक किसानले जानकारी गर्नुभएको छ। गायिका कमला घिमिरे पनि पछिल्लो समय आफूले गाएको मिलियन मिलियन लाइभ दोहोरी आफ्नो मिलियन मिलियन भ्युज आउन सफल भएको र पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी बाल गायक किसानसँग गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएर आफूले दोहोरीमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल र आफूले र लोकसम्राट गायक राजु परेलले इन्डियनी कार्यक्रमबाट गाएको लाइभ दोहोरी भने यतिखेर निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको मिलियन मिलियन भ्युज पनि जान सफल भएको बाल गायिका कमला घिमिरेले जानकारी गराउनुभएको छ। यतिखेर आफ्नो विशेष गरेर तीजको गीतहरू पनि बजारमा आइरहेको दर्शक श्रोताहरूले निकै नै मन पराउनु र आफूले गीत सङ्गीतमा लामै समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी बाल गायक किसान र आफ्नो सामाजिक सञ्जाल नाम जोडिँदै आएको भए पनि आफूहरू राम्रो लाइभ दोहोरी गाउने जोडी रहेको लोक तथा दोहोरी बाल गायिका कमला घिमिरेले जानकारी गराउनुभएको छ। आफूले धनगढीको बसको गीत गाएपछि दर्शक श्रोताले निकै नै मन पराउनु भएको र आफूले विभिन्न कलाकारहरूसँग एल्बमको गीत र आफ्नो लाइभ दोहोरी पनि दिनौँ जस्तो बजारमा आइरहेको लोकप्रिय बाल गायिका कमला घिमिरेले जानकारी गराउनुभएको छ।